नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा हजुर सधैँ चाहिँ उपस्थित भएकी छु म अम्बिका। घटस्थापनाबाट त पूर्ण रूपले हामी दसैँको पर्वलाई आमन्त्रित गरिसक्यौँ होइन। सपिङ जाने, आफन्तको लागि कहाँ कहाँ जान्छौँ, कसरी दसैँ मनाउँछौँ, योजना पक्कै पनि भइसक्यो होला। हजुर, दसैँ लागि नै सक्यो। तर दसैँ भनेको नवदुर्गा भवानीको पूजा आराधना गर्ने समय। यसर्थ नवदुर्गा भवानीले हामी सबैको कल्याण गरून्, यही कामनासँगै कार्यक्रम मनका कुरामा स्वागत गर्न चाहन्छु म अम्बिका। हजुर, मन हावाभन्दा पनि तेज रूपमा अगाडि बढ्ने मन, यही मनकै कारण यहाँ कति कति बेला कहाँ कहाँ पुगिसक्छौँ थाहै नहुने। शरीर एकातिर भए पनि मनकै कारण मान्छे स्वप्निल संसारमा रमिरहेकै हुन्छ र स्वप्निल संसारमा रमेका ती मनका कुरा तपाईँको पनि रहेको छ भने हामीलाई अवश्य पनि यानि कि कार्यक्रम मनका कुरालाई सम्झन सक्नुहुन्छ वा भनौँ मनका कुरामा तपाईँको मनका कुरा लेखी पठाउन सक्नुहुन्छ। त आज पनि केही साथीहरूका मनका कुरा रहनेछ, तर आज पनि फोन गरी आफ्ना होइन विशेष यो दसैँ कसरी मनाउनुहुन्छ र दसैँ मनाउनुको प्रमुख कारण चाहिँ तपाईँलाई के जस्तो लाग्छ, तपाईँको ती मनका कुरा व्यक्त गर्न सक्नुहुन्छ, जसको लागि 5541905 अनि 5541906 दुईवटा टेलिफोन लाइन खुल्ला गरिएको छ। जुन जानकारी भर्खरै मलाई लक्ष्मीप्रसाद पोखरेल जो प्राविधिक रूपमा सहयोग पुर्याउँदै हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ, तसर्थ फोन गर्नुहोस्, दसैँको लागि शुभकामना छन् पक्कै पनि दिन सक्नुहुन्छ। तपाईँ सम्पूर्ण रेडियो कान्तिपुर सुन्दै हुने सम्पूर्ण श्रोतामा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना मेरो पनि र साथसाथै रेडियो कान्तिपुर परिवारको तर्फबाट पनि। र विशेषतः यतिखेर लक्ष्मी भन्दै हुनुहुन्थ्यो, दिदी मेरो तर्फबाट विशेष गरेर सम्झिदिनुहोस् न भन्दै हुनुहुन्छ। त मनका कुराहरू भन्नको लागि आजको लागि 5541905 अनि 5541906 टेलिफोन लाइन खुला गरेको छ। तर अहिलेलाई भने सुरुवातमा राख्न चाहन्छु एउटा गीत, जुन गीत लिएको छु ए वादा रहा मुभीबाट आशा र किशोर कुमारको आवाजमा रहेको गीत। विशेष त यो गीत पल्लवीलाई मन परेको हाम्रो सहकर्मी साथी हुनुहुन्छ, सहधर्मी बहिनी हुनुहुन्छ, अझ म त बहिनी नै भन्छु, उहाँलाई विशेष मन परेको कारणले मैले उहाँकै नाम लिएर उहाँलाई नै डेडिकेट गरेँ। त सुनौ यो गीत। स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा। त आज तपाईँ आफन्तलाई सन्देश दिन सक्नुहुन्छ शुभकामना, हजुर साथसाथै मनमा भएका ती दसैँ सम्बन्धी कुनै पनि कुरा छन् भने भन्न सक्नुहुन्छ। 5541905 अनि 5541906 यो दुईवटा टेलिफोन लाइन यहाँकै लागि हो। यसर्थ हामी सुरुवातमा 5541905 को लाइनमा जो साथी हुनुहुन्छ उहाँसँग कुराकानी गर्न चाहन्छौँ। को हुनुहुन्छ हेरौँ। हेलो, प्रविधिमा सहयोग पुर्याउने साथी लक्ष्मी भन्दै हुनुहुन्छ।
हेलो
ओके, अर्को कोही साथी आउनुभएको छ। हेलो, नमस्ते।
हेलो, नमस्ते हजुर, अमिका दिदी नमस्ते।
नमस्कार हजुर, नमस्कार। विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ।
हजुरलाई पनि शुभकामना ल।
हजुर धन्यवाद। भन्नुहोस् कुन ठाउँबाट?
उकाली ओह्राली गर्दै खोला नदी सागर तर्दै परदेशबाट म आफ्नै गाउँ फर्किआए,
आफ्नै गाउँ।
नयाँ नयाँ सपना ल्याए। अमिका दिदी विजयादशमीको धेरै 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 एकदम धेरैभन्दा धेरै शुभकामना ल। म इन्द्र खत्री गोल्डुवा, झापा गोल्डुवाबाट बोलिरहेको छु हजुर।
हजुर इन्द्रजी धन्यवाद छ। अनि नयाँ नयाँ सपनाहरू के सजाउनु भएको छ दसैँको विशेष समयमा? के चाहिँ सपनाहरू सजाउनु भएको छ अथवा के गर्छु भन्ने छ?
दसैँमा अब दिदी यस्तै त हो नि, दसैँ आउँछ जान्छ होइन, सधैँ झैँ आउँछ। अब खुसी हाँसी रहनु पर्यो, उमङ्ग हुनु पर्यो होइन, जोस जागर हुनु पर्यो, नयाँ उमङ्ग हुनु पर्यो, यस्तै हो बाजुन्जेली होइन र दिदी?
वास्तवमै दसैँ भन्ने त वर्षमा आउने पर्व हो होइन, तर दसैँ चाहिँ हाम्रो लागि सधैँ हुनुपर्छ रे।
हजुर हजुर
त्यो भनेको जुन घरमा स्त्रीलाई सम्मान गरिन्छ, जुन घरमा प्रेम गरिन्छ, प्रेमपूर्ण वातावरण रहन्छ, त्यो घरमा सधैँ दसैँ हो।
हजुर हजुर हुनुपर्छ।
किनभने प्रेमले अहिंसा कहिल्यै गर्दैन, प्रेमले कटुवचन कहिल्यै बोल्दैन।
प्रेम जहिले पनि समर्पणको नाम हो,
हजुर दिदी, हो, एकदम वास्तवमै सही हो, सही भन्नुहुँदैछ।
हैन? त के छ त दसैँ चाहिँ तपाईँको लागि कसरी मानिनुपर्छ जस्तो लाग्छ?
हजुर हो।
दसैँ सम्बन्धी केही मनको तपाईँ मनमा लागेको छ यो दसैँ चाहिँ यस्तो भइदियो हुन्थ्यो अथवा दसैँलाई हामीले यसरी लान सकेको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
अब दसैँ त विशेष गरेर होइन दिदी, दसैँमा अब हाम्रो बाचुन्जेली भनौँ न होइन, अब सबै मान्यजनहरूको टिका लगाएर चाहिँ अब पहिले जसरी नै गरिन्थ्यो होइन, त्यसरी नै चाहिँ मान्नुपर्छ अब होइन।
हजुर,
अब हाम्रो कल्चर भनेको अब सधैँ पनि एउटै हो, हो कि होइन? अब मान्ने तरिका सबै तिनै एउटै हो, तिनै तरिकाले मान्ने गरिन्छ हो दिदी।
धन्यवाद छ यहाँलाई। र अहिलेलाई भने म चाहिँ आदरणीय श्रोता साथी एउटै कुरा भन्न चाहन्छु, दसैँ मनाउँदा गच्छे अनुसार मनाउन सकौँ। सबैभन्दा ठुलो कुरा के हो भने रिस, राग र द्वेषलाई अन्त्य गरेर प्रेमपूर्ण आफूभन्दा अग्रजको आशिष लिउँ, आफूभन्दा सानालाई आशिष दिउँ र सदैव मिठो मुस्कान राखी हृदयमा आफ्नोलाई मनमा राखौँ, यही भन्छु। र दसैँ यानि कि नवरात्रि जुन देवीहरूको पूजा आराधना गरिन्छ, लक्ष्मी, सरस्वती, दुर्गा होइन, कुनै पनि रूपमा हामी भवानीको आराधना गर्छौँ, पूजा गर्छौँ, तर जबसम्म स्त्रीलाई सम्मान हुँदैन, जबसम्म छोरीलाई माया ममता हुँदैन होइन, तबसम्म जबसम्म आमालाई हामी सम्मान गर्न सक्दैनौँ तबसम्म त्यो घरमा देवीको पनि बास हुँदैन भन्छन्। तपाईँ कतिको मान्नुहुन्छ यो कुरा? जे होस्, हामी कुराकानीको क्रम त अगाडि बढाउने नै छौँ। अहिलेलाई भने एउटा गीत राख्न चाहन्छु। स्वरूपराज आचार्य र अञ्जना गुरुङले गाउनुभएको गीत छ, यहाँकै लागि स्वीकार्नुहोस्। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरा। हजुर, मनका कुरामा केही साथीका मनका कुरा आज हामी लिने क्रममा छौँ। यसर्थ रवि प्रविधिमा सहयोग पुर्याउँदै हुनुहुन्छ यतिखेर चाहिँ। त अर्को साथीको हुनुहुन्छ। हेलो हेलो, 55 41 905 अनि 55 41 906। हजुर, यहाँको लागि टेलिफोन लाइन खुला गरिएको छ। हजुर, यतिखेर रवि भन्दै हुनुहुन्छ 55 41 905को लाइनमा कोही हुनुहुन्छ। हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्ते।
नमस्ते। हजुर नमस्ते, शुभ नाम भन्नुहोस् न।
म अमित कुमार चौधरी, आमबासी उदयपुरबाट।
आहा अमितजी, धेरै भएको थियो हाम्रो कुराकानी नभएको नि।
धेरै भयो, तपाईँ प्राविधिकलाई ह्याप्पी विजया दशमी भन्न चाहन्छु।
धन्यवाद, यहाँलाई पनि सोही कामना गर्दछु।
धेरै दिनपछि तपाईँसँग कुरा गर्न पाएँ आज, ह्याप्पी।
म पनि। अब भन्नुहोस्।
तपाईँको दसैँ कस्तो भइरहेछ?
एकदम राम्रो, एकदमै राम्रो।
एकदम राम्रो भइरहेछ।
हजुर, यहाँको भन्नुहोस् कस्तो हुँदैछ दसैँको तयारी?
मेरो पनि एकदम रमाइलो भइरहेछ, साथी सङ्गीहरूसँग रमाइलो गर्दै बस्दै पसलमा तपाईँसँग कुरा गर्दै बस्दै त्यस्तै सुनिरहेको छु एफएम पनि।
हजुर, खुसी लाग्यो। अब भन्नुहोस्, दसैँ विशेष त मन पर्नुको कारण के हो? दसैँलाई कसरी सेलिब्रेट गर्नुहुन्छ?
अब दसैँ त धेरै पहिलेदेखि नै परम्परा नै राम्ररी चलिआएको होइन, सबैले आफ्नो तरिकाले गच्छे अनुसार घाँटी हात मिल्नु होला भन्छ नि, त्यसरी नै गर्नु भन्न चाहन्छु।
हजुर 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 हजुर।
हामी पनि त्यस्तै सबै नेपालवासीहरूलाई पनि त्यसरी नै राम्ररी गच्छे अनुसारले मनाउनु होला भन्न चाहन्छु। अनि सबैलाई पनि ह्याप्पी विजया दशमी पनि भन्न चाहन्छु। हामी पनि त्यसै तरिकाले नै मनाउँछौँ।
हजुर, खुसी लाग्यो। त विजयादशमीको पुनः एकपटक यहाँलाई शुभकामना छ र अहिलेलाई हामी छुट्यौँ है त।
धेरै धेरै धन्यवाद। Okay, bye bye दिदी।
Bye bye bye. हजुर आदरणीय श्रोता, कान्तिपुरबाट सम्प्रेषण भएको समाचार 2-2.5 घन्टा अगाडिको मैले पढेकी थिएँ। अन्नको नाममा 3 डोको मकै मात्र छ, चेपाङ जातिका एक व्यक्तिले भने। भोकै बस्न सकौँला, चाडबाडमा छोराछोरीलाई कसरी भोको राख्नु? पोहोर दसैँ मनाउन खापेको 25,000 ऋण अझै तिरिसकेको छैन रे। अघिपछि खोले सिस्नो खाए पनि दसैँमा भात खाने रहर छ मेरा बच्चाहरूलाई भन्छन् उनलाई पनि रे। यो समाचार पढ्दा पढ्दा कता कता मन दुखेर आयो। साँच्चै भन्नुपर्दा, नढाँटी भन्नुपर्दाखेरि यो दसैँमा कतिको घरमा यस्तो होला भनेर हामी काठमाडौँवासीहरू कतिपय व्यक्तिहरूलाई कल्पना पनि गर्न सकिँदैन कि यस्तो पनि होला र भनेर, तर यस्तो पनि भएको छ। त्यसैले यो दसैँमा नवरात्रि नवदुर्गा भवानीले तपाईँ हाम्रो हृदयमा बास गरेर उनको आशिषलाई मानेर हामीले सहयोग थोरै मात्र पनि गर्न सक्यौँ भने धन्य हुनेछ यो जीवन अनि यो दसैँ पनि। तसर्थ सक्ने सहयोग हामी सबैबाट गरौँ भन्दै अहिलेलाई भने एउटा गीत अगाडि बढाउन चाहन्छु। मल्लिका कार्की र रामकृष्ण ढकालले गाउनुभएको छ, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।